सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि आयोजित हिम्मत खण्ड। अब फेरि केपीहरूले के गाली खान्छ कि नयाँ गालीहरू खान्छ होइन यहाँ बुढानीलकण्ठबाट नि। बाजुरा।
ए
हजुर। अनि के भएको नि बाजेलाई?
बाला प्रेसरले हानेको अनि ट्याक्सीमा।
के भ्युज आउँछ तिमीले बिचमा पोइन्ट नदेखे जस्तो छ, बिचमा पोइन्ट नदेखे जस्तो छ बाबु।
दुई भ्युज आइरहेको थियो कमसेकम, तेरोभन्दा बढी यसको आइरहेको छ। जाने हो कलेजमा? जाने हो कलेजमा? नजाने? आऊ जाने भएपछि म जान लाग्यो। आऊ उतासम्म जाने, आऊ आऊ जाने जाने हो, आऊ आऊ बाई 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 गर। के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back. फेरि म आइसकेको छु। यसो टक्क होइन बाहिरनिर घाम लाग्यो होइन, त्यही भएर मैले कोट लगाएको आज, कोट नलाएको आज भन्नुपर्दाखेरिमा पप्पीले के हो बान्ता गरेर आएको नि, मेरो पप्पी बिराम छ के हो भन्नुपर्दाखेरिमा हो, त्यही भएर मलाई नहेरिदिरहेको आज। आज चाहिँ मैले कोट लगाएको छैन कुनै। कोट त अब प्रायः उसले मात्र लाउँछ, थाहा होला कोट कसले लाउँछ। कोट चाहिँ लाउँछ नि, हामीले लाउँदैन कोट, किनभने हामीहरूले स्टुडेन्ट हो, स्टुडेन्टहरूले सर्ट मात्र लाउँछ प्रायः भन्नुपर्दाखेरिमा। कोट लाउने भनेको टक्क होइन, काहीँ अफिस जाने मान्छेहरूले कोट लाउने हो होइन। कोट त लाउँदिनँ म, त्यही भएर मैले चाहिँ टक्क झोलामा हालिसकेँ कोट। कोट चिसो भएपछि मात्र लाइन्छ प्रायः, लाइन्न नत्र कोट। अनि त्यही हो भन्नुपर्दाखेरि कोट लाउने पनि सीमा हुन्छ क्या एउटा होइन। टक्क कोट यस्तो हुन्छ, कोटले टक्क मान्छेलाई एट्र्याक्सन देखाउँछ भन्नुपर्दाखेरिमा। अब कोट लाउँदा बाहिरतिर छुट्टै सान हुन्छ अब भन्नुपर्दाखेरिमा होइन। सहर बजारतिर त खासै केही मतलब नै हुन्न कोट कसले लगायो, विद्यार्थीहरू सबैले कोट लगाएको हुन्छ। अब मतलब हुने भनेको यहाँतिर होइन कि, मतलब हुने भनेको गाउँ सहर गाउँको मान्छेहरूको त्यहाँतिर हो कि। कसैले टक्क कोट लगाएर हिँड्दाखेरि आहा क्या चिटिक्क भएर है, केटीहरू नि आम्मा कसम लाइन बाई लाइन हेर्छ कि गाउँघरतिर होइन। टक्क कोही मान्छे कोट लगाएर आउँदादेखि चाहिँ यो चाहिँ पढे लेखेको है, यसले चाहिँ के गर्छ भन्ने कुराहरू सोच हुन्छ कि। सो त्यही भएर मा कसम कोट नलाउने प्लान हो कि म चाहिँ। कोट किन नलाएको भन्नुभयो होला। सो त्यही हो, पढाइ जहिले यस्तै हिँड्नुपर्छ बाटोतिर। व्हाइटमा मलाई सो चिटिक्क देखिन्छ नि त, त्यही भएर मैले व्हाइट लगाएको कि, बुझ्नु न। माइला फेरि आज रौँ काटेर आइज भनिरहेको छ होइन, रौँ काटेर आउनु पर्थ्यो भनिरहेको थियो। ब्रदरले खासै मेरो ठुलो भएको छैन भनेको थियो। हेयर कटहरू सानै छ स्मालमा भन्नुपर्दाखेरि, स्मालमै छ कि हेयर कट अस्ति नै भर्खर काटेको, एक हप्ता पनि भएको छैन कुन्नी त्यही होइन। अनि त्यही भएर ब्रदरले हेयर कट काटेर आइज अरे, फेरि आइडी कार्ड नि लगाएर आउनु रे माक्सम। अन्त आइडी कार्डको त एउटा मतलब छ नि त आइडी कार्डको भन्नुपर्दाखेरिमा। आइडी कार्ड चाहिने भनेको स्टुडेन्टहरूलाई हो, अरूलाई चाहिँदैन नि त, फेरि थाहा होला नि। मलाई लास्टै बोर लागिसक्यो यार आजभोलि, किन के भएको केटाहरू यहाँनिर आउँछ डेली माक्सम भने यार, केटाकेटीहरू आउँछ होइन टक्कै यो साइडमा ऊ हल्ला गरेर सुनिराख्नु भएको होला, किनभने आफ्नो होइन आफ्नो केटाहरू भएपछि त्यही हो, माक्सम आयो सुट्टा सुट्टा हान्ने होला यहाँनिर, त्यही हो जाने होला। नाइटमा त क्याम्पिङ गरेर आउँथ्यो कि कहिलेकाहीँ होइन, आगो बालेर टक्क आगो तापिदिएर आउँथ्यो केटाहरू। तर के गर्ने आज भने तिनवटा दुइटा, एउटा केटी आएको दुइटा केटा आएको, त्यही नै हो। साथीहरू भएपछि केटाकेटीको बाल लाग्दैन, जहिले हुन्छ चिलमा नै हुन्छन् होइन। आज त साझा छ कि छैन, फेरि साझामा नगएपछि लास्ट ढिलो हो कि जहिले। सो हाम्रो आमाहरू बाजेहरू पछाडितिर हुनुहुन्छ बाटो।
के गर्ने हो त, देख्ने आएको त, तर यो छिर्ने बाटो देखेपछि त सजिलो हुन्छ क्या।
यो बाटो हिँड्नु भएको थिएन तपाईँ?
एक खेप मात्रै हिँडेको थिएँ क्या,
ए
एकचोटि हिँडेको अनि अल्मलिन्छ कि भनेर।
हजुर आउनु अब
ल
सँगसँगै आउनु, म नि उतैसम्म जाने हो।
ल ल हजुर, बसमा जाँदैन हामी, थेरापीमा जानु।
कहाँ बसमा जानुहुने तपाईँ? बसमा जानुहुने हो?
बुवालाई थेरापीमा लगेको तल त्यहाँ चप्पली त्यो के भन्छ न्युरो
ए कहाँसम्म? हाम्रो आमै ए न्युरो हस्पिटलसम्म?
न्युरो होइन, Everest bank, Everest ब्याङ्कको यतापट्टि छ थेरापी।
अनि Everest bank? ए थेरापी गर्नलाई जानुहुने हो?
थेरापी गर्नु
के बसमा जानुहुन्छ कि अनि बस?
भाइको चाहिँ घर कता?
होइन कि बसमै जाने, बालाई हिँडाउनको लागि क्या।
कहाँबाट आउनु?
म चाहिँ कलेज जान लागेको नि अहिले,
कहाँ?
यता कहाँ हो घर नानी?
घरै त होइन, सुदूरपश्चिम हो मेरो चाहिँ, पढ्नलाई यता आएको बाजुरा।
ए सुदूरपश्चिम कुन ठाउँ? सुदूरपश्चिम कहाँ?
ए
यहाँ पढ्न बसेँ होइन।
हजुर। अनि के भएको नि बाजेलाई?
बालाई प्रेसरले हानेको अनि ट्याक्सीमा लग्यौँ 6-7 दिन।
ए
अब ट्याक्सीमा नि सधैँ के कति तिर्नु, अनि नारायणथान गएर अनि गाडीमा माइक्रोमा जान्थ्यौँ कि, अनि शीतल छ हिँड्दै हिँड्दै जाउँ भनेर भरे चाहिँ उताबाट जाने।
कति भाडा तिर्नु भन्नुभयो? ट्याक्सी महँगो हुन्छ बढी, त्यही भएर। हजुर हिँड्नुपर्छ, स्वास्थ्यको लागि नि राम्रो अब।
त्यही भएर नानी अनि एकछिन एकछिन हिँडाएको क्या, एकपट्टि समाउँदै लट्ठी टेक्दै अब टिचिङमा एक हप्ता राखेर ल्यायौँ।
ए ठिकै हो। हजुर।
अहिले अलि सुधार आएको छ। अनि बिस्तारै हिँड्यो भने आफूलाई हिँड्न पनि त्यो हुँदो रहेछ नि त। ल हिँड्नु बाबु हिँड्नु, तपाईँ हिँड्नु, तपाईँलाई ढिलो हुन्छ नि त।
हिँड्नु हिँड्नु अगाडि तपाईँ हिँड्नु न, हिँड्नु हिँड्नु हिँड्नु। नै हुन्न, बसहरू मेरो त बस आउँछ नि त, बसमा हो जाने, हिँडेर त कहाँ गइन्छ, बसुन्धरा हो नि फेरि कलेज त।
हो ए वसुन्धरा हो, ए ढिलो हुन्छ भने त हामीलाई नपर्खिनु बाटो।
हजुर। छैन छैन ढिलो, त्यही भएर त बिस्तारै हिँडेको तपाईँहरूसँगै।
ल हिँड्नु हिँड्नु, ल यता समाउँदै हिँड्नु न, हो त्यसरी।
तपाईँहरूको घर चाहिँ यतै हो?
हामीले त पूर्व धनकुटा हो घर चाहिँ, धनकुटा जिल्ला।
हजुर।
अहिले चाहिँ यहीँ छौँ नारायणथानमा, भद्रकाली स्कुलमा यता।
यता यता आउनु बाजे, यो हो कि यो गेट?
अस्ति नै यो छिरेको नि यहाँ।
हजुर हो, यो गेट छिरेपछि अनि स्ट्रेट उता पुगिन्छ सिधै।
यो हेरेपछि अब हामी
त्यही हो, लाइक अ फ्यामिली जस्तै हो क्या आफ्नै। अब हुन्छ,
हो त्यहाँ सजिलो हुन्छ क्या देखिरहेको।
अब डेली बाटो हिँड्नु होला कि सर्टकट नि सर्टकट हुन्छ, त्यही हो।
तल अनि गाडीको पनि भिड हुँदैन यहाँ।
यतातिर गाडी नि आउँदैन प्रायः, तलबाट गाडी हिँडेर आउँछ नि त जहिले नि, त्यही भएर यो बाटो हिँड्नु होला अब।
हिँड्दा ओर्दा चाहिँ यसो गर्नु।
अनि यता के गर्नुहुन्छ त, बसिराख्नु भएको?
हजुर
बसिराख्नु भएको यतातिर?
हामी यतै छौँ, छोरा बुहारी छन्,
उताबाट त त्यहाँ छौँ, यता चाहिँ थाहा नभएको।
ए घरमा, घर यतै छ तपाईँको?
घरमै आएको, घरै छ, छ छोराले बनाएको।
ए त्यही त, अस्ति मैले कहिले देखाए जस्तो लाग्यो तपाईँहरूलाई, कहाँ कहाँ बाटो हिँड्दा हिँड्दै देखाए जस्तो लाग्यो।
मलाई हो र हिँड्दा देखियो होला नि बाबु।
त्यही त। ल ल म नि अब हिँड्छु ल, बिस्तारै आउँदै गर्नु तपाईँहरू।
ल ल नानी।
सो त्यही हो, बाजेलाई चाहिँ प्रेसरले के तानेर रहेछ, अनि त्यही भएर हिँडेरै आउनुहुन्छ न ट्याक्सीमा। अब यस्तो हो होइन, कसैको अब बुढाइ बेला साथ दिने भने कोही हुँदैन त्यतिखेर, साथ दिने भनेको आफ्नै मान्छेले मात्र हो कि, आफ्नै बुढाबुढीले हो कि, अरूले साथ दिँदैन। त्यही भएर जहिले हुन्छ एक्लै हिँडिराख्नुपर्छ। पछि बुढो बेला चाहिँ साथ चाहिन्छ बरु होइन, यस्तै लट्ठी टेक्ने पछाडि हात समात्ने चाहिँ साथीहरू चाहिन्छ, साथीहरू होइन आफ्नै बुढी चाहिन्छ आफ्नै होइन। त्यही हो, पछाडितिर आउँदै हुनुहुन्छ हाम्रो बाजे बजैहरू। म चाहिँ थोरै फास्ट हिँड्नुपर्ने हुन्छ, किनकि मेरो अब बस छुटेपछि त गयो नि त, फेरि ढिला हुन्छ कि बस छुटेपछि फेरि एउटा बस आइरहेको थियो साझा, त्यही भएर हल्का कुद्नुपर्ने हुन्छ। अङ्कलजी के छ अङ्कल, सन्चै हुन्छ? ए म अङ्कललाई देखिरहेको हुन्छु यहाँनिर, किनकि यहाँको अब ड्युटी गर्नुहुन्छ क्या अङ्कलले चाहिँ, भन्नुपर्दाखेरिमा रियालिटी यहाँतिर चाहिँ ड्युटी गर्नुहुन्छ। डेमा चाहिँ बरु डेमा चाहिँ आउटड्रेसमा हुनुहुन्छ कि, आउटड्रेसमा बस्नुहुन्छ यतातिर, अरू नभए पनि त्यो आफ्नो ड्युटी हो नि त, यतातिर घुमिराख्नुपर्छ। अब कोही बाहिरको मान्छेहरू आएपछि होइन, फोहोर सोहोर गरेपछि एउटालाई त्यो क्लिन रिसाउने काम चाहिँ गर्नुहुन्छ। सो भन्नुपर्दाखेरिमा त्यही नै हो। फाइनली आफ्नो स्टेसनतिर पनि पुग्न लागिसकेँ। बाई बाई अहिलेलाई चाहिँ, अब भेटौँला सिधै क्लासमा, यहाँ पछि आउँदाखेरिमा। मेरो साथीहरू पनि अगाडि कुदे, आम्मा म पछाडितिरै छु कि, म त्यही भएर दगुर्न लागेको, हल्का बस छुट्छ होला, फेरि स्टेसनमा पुगिन्छ भर्खर ठ्याक्कै भन्नु।
A few moments later.
हाम्रो सिल्भर युट्युब च्यानलको नाम भन्नु नि त, सब्सक्राइब हानिदिन्छ यहाँबाट नि।
सुन न, हेलो गाइस, आज म वर्ल्ड वाइड खेल्दैछु भनिदिनु अर्कै।
के ओए युट्युब, यसको युट्युब बारेमा चर्चा हान्छ थोरै अलिकता।
यसको युट्युब च्यानल भनेको वर्ल्ड वाइड
नाम के, नाम फर्स्ट भन। ए उसको च्यानललाई सब्सक्राइब हानिदिनु होला, फ्री फायर हालिदिन्छ फेरि उसले।
ऊ पिसीबाट खेल्छ।
सिल्भर प्ले बटन पाएको छ क्या उसले दोस्त,
सिल्भर प्ले बटन उसले पाएको छैन, उसले गोल्ड पायो।
गोल्ड पावर जस्तो थोपडा नि हुनु परेन।
सब्सक्राइब गरेर यसको भ्युज नबढाऊ।
फ्री फायर लभर हो क्या ऊ भाइहरू भनेको। पिटेन गेमर यता हुनुहुन्छ।
पिटेन गेमर यहाँ आउनुहुन्छ 26 सब्सक्राइब सही। उहाँको च्यानल टपमा मेरो
तेरो कुन छ बढी हो? तेरो 33, तेरो 32 मात्र छ, मैले अरूको भन्छ। उसले त
32 तुला। सुन बाबु, सुन कुरो, क्यामराम्यान बढी नहौ।
32 दुना 64 हुन्छ, 64 दुना 128 हुन्छ, 128 दुना 200।
सुन्न सुन, तेरो 2 भ्युज आउँछ कमसेकम, मैले हेरेको थिएँ युट्युबमा
सुन बाबु, 1.2K views आउँछ, तिमीले बिचमा पोइन्ट नदेखे जस्तो छ, बिचमा पोइन्ट नदेखे जस्तो छ बाबु।
दुई भ्युज आइरहेको थियो कमसेकम। तेरोभन्दा बढी यसको आइरहेको छ बुझिस्। ओए दोस्त, तेरोभन्दा बढी यसको आइरहेको छ बुझिस्।
आइरहेको छु, मेरो साथीको आइरहेको
सब्सक्राइबर पनि बढी छ, 42 त्यति छ है तिम्रो, उसको छ 23।
उसको 42, मैले 23 सब्सक्राइबर मेरैबाट बढाएको।
फाइनली सर आउनु भइसक्यो।
सर यसले मोबाइल ल्याएर, सर यसले मोबाइल।
होइन कि ब्रदरले यस्तो थर्काइदिएर आज मागेको छन्, बाल काटेर आउनुपर्छ भनिदिइरहेको बबाल तरिकाले होइन। मेरो त मुटु ढकढक भएको थियो 2 मिनट। त्यसपछि त के हो र आफ्नै गेटनेर त मागेको पुरै मुटु ढकढक भएको थियो कि मुटु फुटेको के जस्तो लाग्थ्यो। चेक गर्न पाइएन होइन। त्यहाँनिर फिजिक्स अनि बायोमा पढ्ने त साथीहरू चाहिँ थियो, चेक गर्ने कोही भएन, के गर्ने, मुटु पुरै ढक ढक भइदिइरहेको अलिकता यार। सो भन्नुपर्दा फाइनली कलेजबाट निस्केको, फेरि केपी ओलीलाई इन्भाइट गरेको थिएँ यतातिर भन्नुपर्दाखेरिमा। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि आयोजित हिम्मत खण्ड कला र संस्कृतिले भरिपूर्ण भरिएको सिमिल 2081मा उपस्थित आयोजित हार्दिक स्वागत गर्दछु। केपी ओलीलाई इन्भाइट गरेको मैले भनेको थिएँ नि, ठक्क पढाएको थिएँ त्यो। अब फेरि केपी ओलीले के गाली खान्छ कि यहाँ गालीहरू खान्छ होइन, यहाँ बुढानीकण्ठबाट नि फेरि अब हुन्छ नि त, आँट नि कहाँबाट आउँछ है केपी ओलीको अगाडि केपी चोर भन्ने। तर आँट हो मान्नुपर्छ नेपालीको युवाहरूलाई भन्नुपर्दाखेरिमा रियालिटी आँट चाहिँ त्यत्तिको हुनैपर्छ क्या। प्रधानमन्त्रीको अगाडि त्यस्तो भन्ने आमा, फेरि प्रधानमन्त्रीले त अस्ति रङ्गशालामा उ भएको थियो नि, थाहा होला नि, लात हानेको थियो नि कसलाई त भन्नुपर्दाखेरिमा रियालिटी होइन। केपी चोर भन्दाखेरिमा लात हानेको थियो नि त, हल्का रेस्पेक्ट गर्ने गरौँ के जहाँ गयो नि होइन। जस्ट जे हो गर्दा त उसले गर्दा मैले के भन्ने कि त्यस्तो हो। सो धेरै भन्नु छैन केपी ओलीको बारेमा, फेरि म अब धेरै इम्पोर्टेन्ट नै छैन उसको लागि भन्नुपर्दाखेरिमा। आमामामा पप्पीहरू दौड्यो हेर्न, ऊ तल पुगिसक्यो दौडेर, कति फास्ट दौडिरह। के छ मेरो भाइ? ओए ओए यहीँ छ यहीँ छ। अलिकता भएन, पप्पीलाई बोल्न खोजिरहेको तर अगाडि गइदिरहेको। त्यसो भन्नुपर्दाखेरि केपीहरूलाई इन्भाइट गरेको रहेछ, अब भेट्न पाइन्छ या पाइन्न मलाई पनि थाहा होइन। अब भेट्नुपर्छ 2-4 दिनभित्र केपीहरूलाई। जस्ट I salute हान्छु कि रियल्ली भन्नुपर्दाखेरिमा। यस्तो हो कि कलेजबाट आउँदाखेरि लास्ट बोर लागेर आइन्छ नि त, बिहान जाँदाखेरि एक्टिभ भएर गइन्छ, अहिले आउँदाखेरिमा लास्टै टाउको दुखेर आइन्छ। बालहरू बिहान कस्तो मिलिरहेको थियो, अहिले हेर्नु न के भएको बाललाई नि के भएको, बालले नि बोर मान्छ जस्तो लाग्यो यार। बोर मान्ने भनेको मै हो, अनि बालले नि बोर मान्दैन र। के छ नानीहरू, इङ्ग्लिस बोल्दैन एउटा, इङ्ग्लिसबाट बोल न, केही कुरा इङ्ग्लिसबाट बोल न भनेको, मलाई आउन्न नि फेरि इङ्ग्लिस। नानीहरू बबाल इङ्ग्लिस बारेमा बोलिदिन्छ भने हो यहाँनिर माग्छन्, त्यही भएर मैले इङ्ग्लिसबाट बोल भनेको मैले बुझिनँ बोल्दा। अन्त नानीहरूलाई सानैबाट इङ्ग्लिसबाट सिकाएपछि होइन अमेरिका अस्ट्रेलिया जान इजिली पाइन्छ। सो त्यही हो, सानैबाट मलाई नि इङ्ग्लिस इजिली सिकाइदिएपछि म इङ्ग्लिसबाट नि भ्लग गर्थेँ होला कुन्नी होइन, कमसेकम भन्दाखेरिमा इजिली इङ्ग्लिसबाट भ्लग गर्थेँ, थोरै थोरै भयो नि। हुँदा इङ्ग्लिस अब इङ्ग्लिस मिडियमबाट पढेको कुन्नी, अब एबिसिडीको अक्षर मात्र सिकायो भन्नुपर्दाखेरिमा सानो उमेरमा यो अब त्यस्तो सेन्टेन्सहरू त सिकियो नि त प्रायः। भन्दा सरहरू नि अब नेपाली बोल्ने होइन, त्यही अलिकता भन्नुपर्दाखेरिमा त्यही हल्का दिमागमा घोट्ने होइन, सानो हुँदाखेरिमा त्यही हो, हुँदा घोट्दाखेरिमा 2-3 दिनमै आइहाल्थ्यो कि जे कुराहरू घोटेको थियो सानो उमेरमा 2-3 दिनमा इजिली फर भनिन्थ्यो कि सानो हुँदाखेरिमा जे कुराहरू टक्क बस्थ्यो नि त पढ्दाखेरिमा, ध्यान दिएर पढ्दाखेरिमा। आजभोलि त के भएको यार, टाउको पुरै ह्याङ, माइन्ड पुरै दुख्छ भने कि थोरै अलिकता यो भयो, यो कुराहरू भने नि एक्कासी बिर्सिन्छ के, दिमागलाई धेरै तताउनु पर्दो रहेछ त्यतिखेर त। दिमागलाई धेरै धेरै तताएपछि त्यही हो कि, दिमागलाई धेरै तताएपछि दिमाग नै उड्ने रहेछ भन्नुपर्दाखेरिमा रियालिटी हो कि, दिमाग लास्टै उड्ने रहेछ कि, धेरै नतताउनु होला, जस्ट नलेज लग्ने होइन, ठ्याक्क लिमिटमा लग्ने कि, दायाँ बायाँ यहाँ ऊ हल्का टेन्सन तनाव त्यही लग्दाखेरिमा टाउको हल्का माइन्डमा हल्का यहाँनिर दुख्छ, थाहा होला नि तपाईँहरूलाई नि कस्तो हुन्छ मान्छे सिरियस भएर होइन, केही सानोतिनो तनावले मान्छेहरूको हत्या गर्छ, काण्डहरू धेरै हुन्छ फेरि। आफ्नो आफ्नो रियालिटी हो कि यो भन्नु पर्दाखेरिमा होइन। यहाँ थोरै थोरै दिमागले नि मान्छेहरूको पुरै होइन के के गरेर हुन्छ मान्छेहरूले, अब त्यो भन्न सकिएन। आफ्नो हत्या गर्ने भनेको त्यही मान्छेहरूले हो कि, आफूले सहन नसकेपछि त्यस्तै हुन्छ कि पछि पछि होइन। त्यस्तो परिस्थिति बाध्यता आउँछ कसैको, तर त्यस्तो चाहिँ लाग्नु भएन। तर हो कि लास्ट बोर हुन्छ कि आउँदाखेरि मागेको भने यार कोही पार्टनर बनाउनु पऱ्यो कि आउँदा जाँदा नि यार, एउटा कोही छैन पार्टनर मेरो, कोही त देउनु भगवान्ले पनि साथ दिन्छ कुनै दिन होइन। यो जुनीमा नभए भने अर्को जुनीमा चाहिँ साथ दिन्छ, सानैदेखि नै बनाउनु पर्ला अर्को जुनीमा। अर्को जुनीमा फेरि मेरो 10-12वटा गर्लफ्रेन्ड थियो होला, त्यही भएर यो जुनीमा एउटा नि गर्लफ्रेन्ड भएन। पत्याउँदै पत्याउन्न यार कसैले भन्नु पर्दाखेरिमा, मैले हुन त पत्याएँ पत्याउँछ होइन उसले नि। न आम्मा कसम कस्तो बवाल देखिदिरहेको टक्क। बेलुका उदाउने बेला बवाल देखिन्छ नि त प्रायः, थाहा होला नि तपाईँहरूलाई होइन। बेलुका टक्क घाम सन साइनिङ हुने बेला हो कि यो चाहिँ बवाल देखिन्छ रातो पुरै होइन। यतिखेर हो कि भ्यूहरू खिच्ने भनेको, बादलहरू केही हुन्न, यतिखेर हो खिच्ने भनेको फोटोहरू टक्क राम्रो राम्रो आउँछ होइन। हेर्न सक्नुहुन्छ क्या बवाल देखिदिएर ऊ, आम्मा कसम भने लास्टै बवाल देखिदिरहेको साइनिङ। तर घाम यहाँनिर लाग्यो होइन, गइसक्यो कुन्नी भन्नुपर्दाखेरि माथि डाँडाकाँडाहरूको भ्यू मात्र राम्रो देखिन्छ भनेको थिएँ मैले। सो आजले चाहिँ यति। फलहरू भएपछि खान मजा आउँछ, अरू केही नभए नि। ल्याम ल्याम पारामा यहाँनिर अम्बाहरू हुन्थ्यो, के गर्ने अम्बाहरू छैन, भएपछि खान मजा आउँछ। 2-3 अम्बा नि खायो नि दिनको इनफ हो कि, त्यति कुहिएर फाल्छ नत्र। सो आजले चाहिँ यति नै, बढी नै भयो होला कुन्नी, त्यस्तो त्यस्तो लाग्दैन मलाई त। सो बाई बाई, आजलाई चाहिँ यति नै भन्नुपर्दाखेरिमा इनफ भयो कि, धेरै भयो कि भिडियो के कस्तो लाग्यो होइन, just comment in the below भन्नुपर्दाखेरिमा। So bye bye, आजलाई चाहिँ यति नै। Thanks for watching everyone,